गरिरहँदाखेरि यहाँ वरिपरि त अरूले लगानी गरेका थिएनन् नि, एकैचोटि हातमा डर लाग्यो नि तपाईँलाई?
अब वरिपरि चाहिँ थिएन, कुनै पनि चिजमा रिस्क नलैकन चाहिँ सफल हुँदैन भन्ने खालको कुराले चाहिँ त्यसले अलिकति उताबाट बेग्लै खालको मेरो साथीहरूले गरेका कुराको प्रेरणाका कुरा, दोस्रो आफू पनि स्वरोजगार बन्दै गर्दाखेरि केमा गर्ने भन्ने खालको कुरा गर्दाखेरि यो कुखुरामा लगानी गर्दा अझ सजिलो हुन्छ अथवा यसलाई चाहिँ पाल्न ओर्न यसका रोगहरू पनि कम्ती लाग्ने र लगानी पनि कम लाग्ने भनेर पहिले सुरु गरियो। रिस्क हुँदा हुँदै पनि अब लगानी गर्दै जाँदाखेरि बढ्यो, अहिले चाहिँ अब त्यसलाई अलिकति रिस्क हो कि अथवा डर लाग्दोपना चाहिँ अहिले भर हुँदैछ भनौँ न।
सुरुवात कहिलेबाट गर्नुभयो यो?
यो सुरुवात चाहिँ मैले लगभग लगभग 2075-76 चैतबाट चाहिँ सुरु गरेको फर्म दर्ताको प्रक्रिया चाहिँ ठ्याक्कै मैले चाहिँ चल्ला चाहिँ तपाईँको साउनबाट सुरु गरेँ, 2076 साउनबाट।
सुरुको लगानी कति थियो?
सुरुको लगानी मैले 500 कुखुरा र यो भौतिक संरचनाहरू चाहिँ बनाउँदाखेरि लगभग लगभग मेरो 6-7 लाख रुपियाँ थियो। त्यो अब यो कुखुराको पहिले चल्ला हाल्दाखेरि पनि भन्दाखेरि दानामा बढी म्याक्सिमम् दानामा लगानी हुने भएको हुनाले चाहिँ त्यसरी बढ्दै जान्छ। यो ठ्याक्कै भन्दाखेरि अन्तिममा यो क्यालकुलेसन कति महिना पाल्ने हो भन्नेमा चाहिँ डिपेन्ड रहन्छ। अब यो 5 महिना 4 महिना रेडी हुन्थ्यो, 4 महिनालाई क्यालकुलेसन गर्दाखेरि चाहिँ 500 कुखुरा पाल्ने हो, संरचना सहितको पाल्ने हो भने चाहिँ तपाईँको 10 लाख रुपियाँ जति इन्भेस्ट गर्न पर्ने अवस्था देखिन्छ। 10 लाख जति इन्भेस्ट गर्नु 500को लागि पहिलोचोटि चाहिँ।
500को लागि।
अब दोस्रोचोटिबाट चाहिँ अब यो संरचना बनाउनु पर्दैन, गोठहरू भाँडाकुँडाहरू त्यो चाहिँ किन्नु पर्दैन। पहिलोचोटि चाहिँ ल 5 लाख चाहिँ एक्स्ट्रा पैसा 5-6 लाख चाहिँ यो भौतिक संरचनाहरू बनाउनको लागि चाहिँ खर्च हुन्छ। अनि 500 कुखुरा ठ्याक्कै हुर्काउन लागि चाहिँ 5 लाख जति चाहिँ दानाको यता औषधिहरूको चाहिँ लाग्छ।
अनि यो कुखुरा ठ्याक्कै कस्तो, लेयर्स पनि होइन, ब्रोइलर पनि होइन, के हो?
अहिलेसम्म हामीले जानकारी भएको चाहिँ विभिन्न हाइब्रिड हो, जस्तो गिरिराज हाइब्रिड गर्दा चाहिँ गिरी के अरे चाहिँ गिद्ध र चाहिँ उसलाई चाहिँ कुखुरालाई गराइएको भन्ने सुनिन्छ। ठ्याक्कै यो वैज्ञानिक तथ्य त के हो थाहा छैन। यो मैले सुन्दा चाहिँ के हो भन्नु होला भने यो चाहिँ लोकल कोइलर भनेर अहिले फेमस भयो, त्यसको यसको बिहेभियरहरू चाहिँ यसको बानी व्यवहारहरू चाहिँ ठ्याक्कै हाम्रो लोकल जस्तो हुने भएको हुनाले चाहिँ यसलाई अहिले चाहिँ हामी लोकल लोकल भन्ने गरेका हौँ। यसको बानी व्यवहार प्रायः जसो लोकलसँग म्याच गर्छ।
यो अन्डा दिने कुखुरा जस्तै छ हेर्दा, लेयर्स जस्तै।
अहिले यो म्याच्योर्ड भएर चाहिँ लेस जस्तो देखियो। यो पहिले नै बेच्नु पर्थ्यो 5-6 महिनामा, यो लकडाउनले विभिन्न कारणले गर्दाखेरि चाहिँ यो अहिले लेस जस्तै अन्डा चाहिँ अलिक सानो हुन्छ, त्यो छ खासै।
अन्डा दैनिक कति सङ्कलन गर्नुभएको छ यो अवस्थामा?
यो त अब खासै त्यस्तो छैन, यिनीहरू अल्टरनेटिभ छ, अन्डाको चाहिँ फिक्सै हुँदैन रहेछ यो खास।
अहिले कति छन् कुखुराहरू यहाँ?
अहिले यहाँ यो ठुलो खालको बाँकी भएको 1200मा बाँकी भएको चाहिँ 250 जति छ।
ए,
अहिले नयाँ 500 गयो, 700 750 कुखुराहरू छन् अहिले। यो लगभग 1700मा चाहिँ अब 750 जति कुखुराहरू बाँकी छन्।
अहिले हालेको 200 भन्नुभयो है, 500 हाल्नुभयो।
अहिले 500 नयाँ चाहिँ।
यो कतिौँ लट हो?
यो तेस्रो लट हो मेरो चाहिँ। यो 5-5 महिना बेच्न पर्ने, पहिले 500 हाल्यो, बिचमा 700, अहिले फेरि 500।
ए, भनेपछि 2 लट त उत्पादन लगभग दिइसक्यो।
त्यो बजारमै गइसक्यो भन।
ठ्याक्कै त्यसलाई त्यो 2 लटको उत्पादनलाई हेर्दा आशा लाग्ने अवस्था छ?
अब यो ठ्याक्कै मेन कुरो चाहिँ के हो भन्दा आशा लाग्दो त छ भन्नु पनि कि अब छैन भने यसमा अलिकति विवादित कुरो छ। नेपाल अब कृषि प्रधान देश भए पनि हामीले चाहिँ विभिन्न सङ्घ संस्थाबाट अथवा नेपाल सरकारबाट पाउने विभिन्न तिनवटा तह पाउने अनुदानमा चाहिँ अलिक बढी भर पर्न पर्ने अवस्था छ अहिले चाहिँ आशा लाग्दो भने। किन भन्दा सरकारले पनि यसलाई अलिकति राहत गरौँ अथवा केही अनुदानको कुराहरू चाहिँ ल्याइदियो भने हामी जस्तो युवा कृषकहरू चाहिँ अझ अगाडि बढ्ने अवस्था छ। तर के छ ठ्याक्कै नेपालमा भन्नु होला भने अहिले मैले बेचेर मार्केटमा तुरुन्तै नाफा ल्याउने भन्दाखेरि पनि यसको दीर्घकालीन योजना बनाएर म आज यति गर्दै जान्छु, 5-7 वर्ष योजना गर्छु, यो सफल भयो भने यहीमा लागिरहन्छु यो कृषि पेसामै, यदि सफल भएन भने चाहिँ म अर्को कुनै पनि त्यो युटर्न पोइन्ट त्यो बेलामा चाहिँ अरू नैतिर लाग्छु भन्ने खाले कुराले चाहिँ गर्न सकिन्छ। तर तत्काल अहिले हेर्दा चाहिँ फाइदा छैन।
छैन।
यो 1.5 वर्षको अवधिमा हेर्ने हो भने यहाँ लगभग 20 लाखभन्दा बढी लगानी भइसकेको छ। यसमा हेर्दाखेरि छैन, त्यही 10 लाख 8-10 लाखको चाहिँ अब व्यापार भएको होला होइन। अब यो ट्रान्जेक्सन मात्रै भएको छ, फाइदा हेर्ने छैन। अरू कुरो यो भनौँ न यसमा यो चाहिँ तपाईँको भौतिक संरचनाहरूलाई वार्षिक घटाउँदै लान गर्दाखेरि पनि त्यसले पनि अहिले फाइदा नदेखेको चाहिँ खास।
भनेपछि तपाईँ त जल्दो बल्दो युवा हुनुहुन्छ, मन्थली नगरपालिका वार्ड नम्बर 13 को त तपाईँ एउटा एकदमै अग्रशील युवा पनि हो।
हजुर,
स्थानीय तहले त अनुदान दिएको होला नि, कति लिनुभयो अहिलेसम्म अनुदान?
अहिले छैन। स्थानीय तह हाम्रो वडामा छँदै छैन। तपाईँको नगरपालिकामा त्यो शीर्षकमा बजेट विनियोजन चाहिँ हुँदैन रहेछ। प्रदेशमा चाहिँ केही अनुदानको प्रयास भइरहेको थियो। प्रदेशको अनुदानमा चाहिँ मैले पनि विभिन्न प्रपोजल हालेको थिएँ। त्यसमा चाहिँ के कारणले परेन मैले पनि छुट्याउन सकेको छैन। तर त्यो प्रक्रिया सबै विधिवत रूपमा मैले उसलाई चाहिने जति डकुमेन्टेसन चाहिँ मैले गरेको थिएँ त्यो लगेर। तर कहाँ गएर के भयो, अब मेन दुःख त्यही हो, असली कृषकहरूले पाउँदैन, जो बनावटी खल्तीमा चाहिँ कृषि फर्म हुनेहरूले पाउने, त्यसैको असर मलाई पर्यो होला सायद। त्यो भएर अहिलेसम्म कुनै पनि अनुदान लिएको छैन, आफ्नो व्यक्तिगत लगानी सञ्चालन गरिरहेको छ।
तपाईँ त यसो भन्नुहुन्छ भने गाउँका अझ सुवासिताहरूले चाहिँ तपाईँको अनुदान पाउने त कल्पना मात्रै हुन्छ है त्यसो भए।
त्यो सम्भवै नभएको कुरा हो। अब हामी भन्न त बाहिर जेसुकै जसले अब सबैले सर्वसाधारणले पाउँछन्, जस्तोले पनि पाउँछन् भन्ने कुरा चाहिँ त्यो म चाहिँ भन्छु गलत भन्न त नमिल्ला होइन।
तैपनि यसो हेर्दा हामी जस्तो सबै कुरा पुर्याएर लाँदाखेरि त हामीले पाइरहेको अवस्था छैन। अब अहिले त्यो सम्झौतै भइसक्यो विभिन्न अब माछा पालनलाई, अब ट्राउट फार्महरूलाई, चौरी पालन रामेछापलाई। अब म यहाँ फुलासीबाट चाहिँ लगभग एकजना मात्रै कृषक प्रतिनिधित्व गर्दै गर्दाखेरि पनि मैले पनि अनुदान नपाएको अवस्था हो, पाउँदैन, धेरै असम्भव छ त्यो। अब हरेक कुरा होला नि त्यसमा होइन, हामीले अब अहिले बोल्न नमिल्ने कुराहरू होलान् होइन, विभिन्न कानुनी कुराहरू होला, त्यसैले गर्दा पाइएन भन्नु पर्यो। नसक्ने अवस्थै छ अरूको, हामी जत्रो अलिअलि बुझेको मान्छे त पाउने अवस्था छैन भने अब त कहाँबाट पाउँछ र होइन, सम्भव छ।
के होला यो खास, के होला यो चाहिँ झोलै बोक्नुपर्ने नेताहरूको अथवा भनौँ कुनै पार्टीको चाहिँ पुरै झन्डै गाडेर हिँड्नुपर्ने के हो? के कारणले गर्दा तपाईँ जस्तो युवाले, तपाईँ जस्तो एउटा चाहिँ युवा कृषकले चाहिँ अनुदान नपाउने, तर अनुदानको नाममा लाखौँ रकम, करोडौँ रकम चाहिँ वार्षिक बजेट छुट्टिने यो देशको प्रदेशले पनि त्यही ढङ्गले चाहिँ विनियोजन गर्ने, त्यो पैसा कहाँ जान्छ?
अब यो ठ्याक्कै भन्न गाह्रो छ, किन गाह्रो छ भन्नु होला भने हामी पनि विभिन्न पार्टी पङ्क्तिमा विभिन्न सङ्गठनको नेतृत्व गर्दै गर्दाखेरि केन्द्रीय तहसँग पुग्यो। अब नेतै यस्तो हो, झोलै बोक्ने नेताको गर्नै पर्छ भन्ने त होइन।
अनि किन नपाएको त?
त्यसो गर्दा गर्दै पनि प्राविधिक कुरा अथवा अझ नजिक अथवा सङ्गठनभित्र पनि अथवा आफ्नो मान्छेभित्र पनि त्यहाँ केही भएको होला। अब यसो हेर्दाखेरि अनुदानको कुरो अचम्म छ क्या, हिजो र आजको दिनमा चाहिँ फरक छ। हिजो लगभग लगभग अनुदान पाउने मान्छेहरू जसले अलिकति विभिन्न सभा अब सम्मेलनहरूमा खर्च गर्ने खालका मान्छेहरू, त्यस्ता मान्छेले अनुदान पाएको अवस्था हिजोको अवस्था चाहिँ हो। आजको अवस्था चाहिँ के हो भन्दाखेरि रियल कृषक एकातिर छ होइन, जो एउटा झोलामा कृषि फर्म दर्ता गरेर हिँड्ने मान्छेहरू एकातिर छन्। अब यो दुईटाको बिचको एक खाडल हो भन्नुपर्छ अनुदान, र हामीले नपाउनु पनि त्यही खाडललाई बुझ्नुपर्ने कुराहरू छ। अब यो हामीले भन्न नमिल्ला, अब यो पब्लिक अब धेरै सबैले हेर्लान् भोलिको दिनमा होइन, तपाईँको न्युजबाट, तपाईँको न्युज च्यानलबाट
भनेपछि तपाईँलाई थाहा छ कि यो कारणले गर्दा अनुदान पाउँदैनन्,
होइन, त्यो स्पष्टै छ। किन म यदि मेरो डकुमेन्टेसन फल भएको भए, मेरो डकुमेन्टमा केही कमी कमजोरी भएको भए नि तपाईँको यो पुगेन छ भन्ने खालको हुन्थ्यो।
होइन? भनिदिनुहोस्, तपाईँ जस्तो युवाले बोल्नुपर्छ, भनिदिनु।
त्यो भइसकेपछि होइन, यस्तो कुरा बोल्ने कुरा अब यो त्यस्तै कुरा हो नि होइन। अब तपाईँलाई पनि सबै कुरा थाहा छँदैछ। अब ठिकै छ, अहिले केही पनि छैन, फेरि प्रयास गरिन्छ। अब नयाँ अर्को बजेट सुरु हुँदैछ, त्यो बजेटमा फेरि शीर्षक आउला। मैले त के पनि अनुरोध गरेको छु नि, वडा मिल्छ भने वडाले पनि यो शीर्षक छुट्याउँ होइन, नगरपालिकामा पनि त्यो शीर्षक हुन्छ, विभिन्न गाउँपालिकाहरूले पनि अहिले दिइरहेको अवस्था छ होइन। अब मन्थली नगरपालिकाले नगरे पनि अब रामेछाप नगरपालिका चाहिँ यो माछा पालनलाई छुट्याएको छ भन्ने कुरा सुन्ने। तर नगरपालिका चाहिँ अनुदान सम्बन्धी मैले देखेको अहिलेसम्म बुझेको अनुसार चाहिँ 14 वडामा चाहिँ अहिलेसम्म अनुदान यो कृषिमा अनुदानको चाहिँ मैले त्यति देखाएको छैन। कृषि औजारहरू चाहिँ किनेर अनुदानमा चाहिँ दिइरहनु भएको, ठ्याक्कै यो व्यवसाय गर्ने हो भनेर दिएको चाहिँ मलाई थाहा छैन। मलाई थाहा नभइकन उहाँहरूले पनि दिइरहनु भएको छ, किन मेरो त्यहाँ पहुँच नपुग्यो हो कि
अलिकति फरक एउटा प्रसङ्ग जोडाउनु नवराजी, तपाईँलाई यो कारणले गर्दा अनुदानको अवस्था चाहिँ तपाईँ जतिका चाहिँ कृषकहरूले पाएनन् भन्ने विषयमा गुनासो तपाईँको रहँदै गर्दा के ठ्याक्कै यो विषयमा चाहिँ आफ्नो नेतृत्व गर्ने एउटा पार्टी, राजनीतिक दल अथवा नेता नेतृत्वगणहरूले चाहिँ भोलि मलाई हेर्ने दृष्टिकोण फरक पर्ला कि भन्ने हिसाबले अलिक पन्छिएको हो?
होइन, यसमा त बिल्कुल छैन। किन म आफै पनि तपाईँलाई अघि नै स्पष्टीकरण गराइसकेँ, स्पष्ट भनिसकेँ कि म आफै पनि एउटा कुनै पनि सङ्घ संस्था राजनीतिक पार्टीको नेतृत्व गरेका मान्छे, म केन्द्रीय तहसम्म पुगेँ, एउटा मजदुरबाट श्रमिकको नेतृत्व गर्दा गर्दै एउटा ठुलो नेपालको नम्बर 1 कम्पनी सूर्य नेपाल जस्तो संस्था जिफन्डको संस्थापक अध्यक्ष पनि भएँ। त्यो हेर्दाखेरि एउटा आफूलाई गौरव, एकदमै आफूलाई गर्व त्यो फिलिङ्स हुन्छ। त्यो हुँदा यसो सोच्दै गर्दाखेरि अब हामी नेतामै उ गर्दाखेरि पनि म प्योर उहाँको कार्यकर्ता भइनँ, उहाँको नजिक भएन, त्यो भएर त्यो उहाँहरूले मलाई चाहिँ अनुदान दिनु भन भन्दाखेरि पनि भयो के भन्दा ठ्याक्कै कुरो चाहिँ मैले लिँदाखेरि र उहाँले दिँदाखेरिमा अथवा मन्त्रालयले भन्नु पर्यो त कुनै व्यक्ति विशेष त भन्नु भएन अथवा संस्था विशेष पनि भन्नु भएन होइन, विभागले अथवा केही उहाँहरूको केही नपुग्या हो कि त्यो कुरा चाहिँ मैले जानकारी नभएर यसो भन्न खोजेँ होला, त्यो आफ्नो ठाउँमा छ।
होइन
तर ठ्याक्कै यही हो भन्ने खालको कुरा चाहिँ अहिले मैले पनि भन्न सक्दिनँ। किन
होइन, सरस्वती हामीले हेर्दा तपाईँले लगभग 3 लट कुखुरा पालन गरिसक्नुभयो, 15 लाखको चाहिँ तपाईँको चल्ती पुँजीको कारोबार गरिरहनु भएको छ, यो खालको लगानी देखिराखेको छ। धेरै दर्शकहरूले हेरिरहनु भएको छ, यत्रो लगानी गरेर यहाँभन्दा अगाडिका, यहाँ हामीभन्दा अगाडिका पनि चाहिँ फर्महरू पनि चाहिँ यति बेला कुखुरा महे छन्। तपाईँ जतिको एउटा युवा कृषक, इनर्जेटिक कृषक हुनुहुन्छ, तैपनि तपाईँलाई राज्यले, प्रदेशले हेरेन, राज्यले हेरेन क्या, हेर्छ चाहिँ कसलाई त्यसो भए?
अब यो
तपाईँ पनि त एउटा पार्टी जी फन्डको चाहिँ तपाईँको सूर्य नेपालको चाहिँ मजदुर युनियन चलाएर आइसक्नु भएको छ।
संस्थापक अध्यक्ष है त्यहाँ।
अब तपाईँ आफै भन्नुहोस् न, तपाईँको नेतृत्व वर्गमा पुग्न लायकत राख्ने मान्छे हो, दिन्छ चाहिँ कसलाई त्यो सरकारले?
अब यो अचम्म कुरा छ।
फेरि तिमीलाई तपाईँहरूकै पार्टीको सरकार छ।
अब मभन्दा अझ ठुलै पहुँच हुने मान्छेहरूले ल्यायो होला जस्तो लाग्छ मलाई चाहिँ। म यति के हो तपाईँको यो च्यानल मार्फत म के चाहिँ भन्न चाहन्छु, अथवा जसले हेर्नु नहेर्नु आफ्नो ठाउँ चाहिँ हेरेर आफ्नो प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया दिए पनि नकारात्मक प्रतिक्रिया दिए पनि के हो भन्नु होला भने मेरो जुन खालको पहुँच थियो अथवा मेरो जुन खालको लगानी थियो, जुन खालको कृषि फर्म थियो, योभन्दा राम्रो बेटर गर्नेले पायो होला अथवा मभन्दा धेरै चाहिँ अब त्यो लिङ्कअप भएको नजिक भएको मान्छेले पायो होला। दुइटै कुरा हो कि त राजनीतिक रूपमा पहुँच राख्ने मान्छेले पायो होला होइन, कि त मभन्दा अझ राम्रो अथवा मभन्दा पनि अझ धेरै गर्ने मान्छेले पायो होला।
भने यसबाट के बुझ्न पर्यो भने नेताको नजिक हुनुपर्ने रहेछ, होइन त?
अब त्यो ठ्याक्कै अहिले भन्दा त हामी होइन, यो चाहिँ हामी ठ्याक्कै नभनौँ होइन, के हो यो त बेग्लै कुरा, किन म पनि आफै पनि नेता भइसकेको मान्छे भएको हुनाले होइन, एउटा केन्द्रीय लेभलमा एउटा विभिन्न सङ्घ संस्थाको मोर्चामा आन्दोलनको नेतृत्व गरिरहेको मान्छे गरेर अहिले म आफै स्वरोजगार हुनुपर्छ भनेर चाहिँ अब आफ्नै गाउँघरतिर फर्केको मान्छे, नेताकै दोष चाहिँ नलाउँ, तर यसमा केही न केही इन्डाइरेक्ट रूपमा तपाईँहरूले बुझ्नुपर्ने कुरा ती नै हुन् जस्तो लाग्छ मलाई।
यही होइन त कुरो?
मैले ठ्याक्कै मुख खोलेर भन्न नसके पनि कुरो चाहिँ त्यही हो।
ओके, तपाईँको कुराको सार धेरै पाठक दर्शकहरूले बुझिसक्नु भएको छ। यो कुखुरालाई दाना खुवाएर पाल्दा घाटा लाग्छ है?
यो दाना खुवाएर ठ्याक्कै हामी यसकै यो कोइलर, लोकल कोइलरको दाना भन्ने चाहिँ अहिलेसम्म फ्याक्ट्रीहरूले पनि प्रडक्सन नगरिरहेको अवस्था छ होइन। अहिले चाहिँ क्रसर गिरिराजको क्रसको पाइन्छ होइन, लियसको पाइन्छ, ब्रोइलरको दानाहरू पाइन्छ। यसलाई चाहिँ सुट गर्ने भनेको चाहिँ गिरिराजको दाना चाहिँ खुवाउने गरिराखेको छ। ठ्याक्कै लोकल कोइलरको दाना भन्ने चाहिँ अहिले प्रडक्ट भइसकेको छैन फ्याक्ट्रीमा होला, विभिन्न ठाउँमा प्रयास भइरहेको होला, तर यसलाई चाहिँ प्रायः जसो खासै फाइदै गर्ने हो, प्रोफेसनल यो पेसागत रूपमै जाने हो भने चाहिँ यसलाई अलिकति भिन्न मोडर्न तरिकाले चाहिँ अब यसलाई अलिक धेरै घाँसपातहरू खुवाएर अब आफ्नो गाउँघरमै उत्पादन भएको अथवा आफैले एउटा दानाको चाहिँ मेसिन घरमै इन्स्टलेसन गरेर गऱ्यो भने चाहिँ यो अलिक प्रफिटतिर जान्छ। नत्र भने मैले जसरी दाना खुवाएर चाहिँ हुँदैन। तर मेरो पनि यो ट्रायल पिरियड थियो होइन, के गर्दा राम्रो हुन्छ भन्ने कुरो हो। अब यति दीर्घकालीन रूपमा सोचेर गरेको कुरो 1-1.5 वर्षमै फाइदा घाटाको नाफा चाहिँ अलिकति नगर्ने। अब हामी एउटा के छ भने आत्तिहाल्ने, 1-1.5 वर्षमै आत्तिने अथवा 1-2-4 लटमै आत्तिहाल्यो भने त हामी अब त्यो सक्सेस त्यहाँ छैन, हामी पुग्दै पुग्दै सफलता हामीसँग छैन। तर मैले भने चाहिँ के हो, अहिले चाहिँ मैले गरेको चाहिँ के हो भन्दा मैले दाना खाएर ट्रायल गरेँ, अब फेरि यसलाई म अलिक घाँसपात बढी दिएर अथवा दाना पेल्ने मेसिनहरू आफ्नै घरमा राखेर यहीँको गहुँ मकै होइन धानहरू कोदोहरूलाई मिसाएर अथवा यहाँ भएको जति उब्जन हुने उब्जाउहरूबाट चाहिँ यसलाई चाहिँ अब दानाको व्यवस्था गऱ्यो भने सायद त्यो प्रफिट हुन्छ होला, नाफामा जान्छ होला मेरो अनुमानमा।
भनेपछि स्थानीय स्तरको दानाले पनि काम चाहिँ गर्छ।
यसलाई गर्छ ठ्याक्कै यो के चाहिँ यो हाम्रो हावापानीसँग ठ्याक्कै म्याच गर्छ यसको चाहिँ बानी बेहोरा र यसले खानेकुराहरू पनि प्रायः जसो घाँसपात अनि हाम्रो यहाँ अन्नहरू जुन उत्पादन हुन्छ धान गहुँ मकैहरू यसले खान्छ। र यति मात्र फरक हो, दाना खुवायो भने यसको प्रोडक्सन यो बजारमा छिटै बिक्रीको लागि लान सकिन्छ। तर हामीले घरमै घाँसपात खुवाएर अथवा घरकै चाहिँ दाना खुवायो भने त्यहाँ अलिक प्रोटिनहरू त्यसको अब जुन चाहिने भित्र त्यसको भिटामिनहरू कम हुन्छ र यसको टाइम चाहिँ अलिक ड्युरेसन लामो हुन्छ भनौँ न। 4-5 महिना रेडी हुन्थ्यो भने यो 7 महिना रेडी हुन्छ होला मेरो विचारमा चाहिँ।
जस्तो कि एउटा कस्तो सम्भावना हुनसक्छ भने गाउँघरमा त पशुहरू पालन गरिन्छ होइन, भैँसी गाई गोरु बाख्रा पाठा पालन गरिन्छ। त्यो बाख्रा पाठा गाई भैँसी यदि इनकेस केही गरी मऱ्यो भने त्यसलाई किमा बनाएर खुवाउन मिल्दैन यो कुखुरालाई?
यो मिल्दैन। यो तपाईँ कस्तो हुन्छ, यो अलिकति हाइजेनिकसँग पनि जोडिएको एउटा तपाईँको के भइदियो यहाँनिर भन्नु होला भने यो जुन यो त लोकल भनेर बेचिरहेको अवस्थामा चाहिँ अब लोकलको टेस्ट आउनु पर्ने हो, तर लोकलको टेस्ट आएन खाँदाखेरि।
ए
त्यो कमेन्ट चाहिँ कस्तो भइदियो भने लोकल भए पनि लोकल जस्तो भएन।
ए अँ
त्यो हुँदा के भइदियो भन्नु होला भने यसलाई दाना खुवाएपछि दानाको टेस्ट आयो क्या। अब त्यस्तो के अन्य चिजहरू त्यो सडै गलेर जाने चिजहरू यसलाई खुवाइदियो भने यसले अब रोगमा यसको प्रतिरोधक शक्ति कम हुने, यसलाई अझ भिटामिन हाई गराउनु पर्ने, त्यो भएको हुनाले यसलाई त्यतातिर लाँदा चाहिँ नहोला जस्तो लाग्छ मलाई रोगको हिसाबले।
हो हो। भनेपछि त्यसो त लोकल दाना धेरै खुवाउँदा पनि वेट नआउने, वेट नआएपछि पैसा नआउने, अनि दाना खुवाएपछि त्यो अनुसारको वेट पनि आउने, बजार भाउ पनि राम्रो हुने, यही हो कुरो।
हजुर, कुरो चाहिँ त्यही हो। अहिले तपाईँको तुरुन्तै बजारमा लाने र ऊ गर्ने तुरुन्तै फाइदा लिने हो नि, दाना खुवाउने भिटामिनहरूलाई अलिक बढी मात्रामा खुवायो भने हुन्छ, होइन भने चाहिँ हामी हाइजेनिक बनाउने एकदमै अर्ग्यानिक बनाउने हो भने चाहिँ यसलाई अलिक यसको चाहिँ पाल्ने र बजारमा लाने समयलाई अलिक बढाउनु पर्छ। जस्तो 4 महिना 5 महिना रेडी गरेर बजारमा लाने हो, तर यसलाई चाहिँ मेरो अनुभवमा चाहिँ मेरो एक्सपिरियन्स के हो भन्नु होला भने यसलाई 5 महिना रेडी भन्दाखेरि अब गाउँकै घरकै दाना खुवाएर यसलाई अर्ग्यानिक बनाउने हो भने चाहिँ यो लगभग 7 महिना बेच्यो भने यो अब ठ्याक्कै गाउँकोसँग नै तुलना अथवा त्योसम्म चाहिँ कम्पिटेटिभ हुन्छ यो जस्तो मलाई लाग्छ।
तपाईँले योभन्दा अगाडि 5 महिनामा बेच्नुभयो,
5 महिना
टाउको गरेर बेच्नुभयो,
टाउको गनेर अब वेटमा बेचिएन, वेट गरेर टाउको गनेर बेचियो।
त्यो गर्दा नै फाइदा त भयो नि।
अब फाइदाको कुरा त्यही हो, अघि नै मैले जोडिहालेँ यसलाई होइन। अब फाइदा कसरी भन्दाखेरि यो भौतिक संरचनाको यसको लसेसहरू लगानीमै छ क्या।
अहिले चाहिँ लगानीमै छ, त्यो चलिरहेछ, रनिङ भइरहेछ।
अब लगभग बराबरीको छ, हेर्दाखेरि बराबरीको अवस्था छ। यो व्यवसायको अब निरन्तरता गर्ने अवस्था चाहिँ छ, तर यति नै ठ्याक्कै नाफा भयो अथवा यति नै हुन्छ भन्ने खालको चाहिँ अब एक दुई वर्षको पिरियडमा त्यस्तो खालको रिजल्ट नहोला।
ल, देश अहिले लकडाउनमा छ। लकडाउनको अवस्थामा पनि तपाईँले धेरै कुखुराहरू पाल्नु भएको छ।
लकडाउनले पारेको समस्या के छ कुखुरालाई?
अब यो ठ्याक्कै लकडाउनले अब हाम्रोमा चाहिँ अहिले लकडाउन पनि विभिन्न प्रकारको भएको हुनाले अब कृषि सामग्रीहरू अब खाद्यान्न कुराहरूलाई चाहिँ लकडाउनले पनि असर नगरेको हुनाले दाना चाहिँ हाम्रोमा समस्या छैन। विभिन्न जिल्लामा धेरै समस्या छ भने जस्तै यसलाई दानाको समस्या नै गाउँमा उत्पादन भएको विभिन्न दानाबाट खुवाउन सकिन्छ। ठ्याक्कै यसको असर भने चाहिँ यसले मार्केटमा लान सकिएन, त्यसको लसेस 1-2 महिनाको बेहोराबाट यसले उत्पादन गरेको अन्डा कुरा, यसका मासुको कुराहरू अहिले बजार नभएको लसेस घाटा भन्ने कुरो चाहिँ लकडाउनले त्यही असर गरिदियो। यसले भने जस्तो मार्केट पाउन सकेन, त्यति नै हो अहिले लकडाउनले असर।
यो लकडाउनको कारणले गर्दा भएको घाटा पूर्तिको जिम्मेवारी सरकारसँग कसरी आह्वान गर्नुहुन्छ, कसरी त्यसलाई चाहिँ?
अब यो फेरि अघि अनुदानसँगै जोडिया जस्तै कुरा हो। हामी जतिको मान्छेको यो घाटा कसरी पूर्ति गर्ने भन्ने खालको एउटा स्पष्ट भिजन अहिलेसम्म कोहीसँग पनि छैन। अब यो स्थानीय न स्थानीय तहसँग छ न प्रदेश सरकारसँग छ। अहिले सबै केन्द्र सरकार अब तिनवटै तहको सरकार हो। अहिले चाहिँ त्यो चाहिँ कोरोना कसरी चाहिँ अब जित्ने, कोरोनासँगको लडाइँ कसरी जित्ने, कोरोनालाई कसरी निर्मूल बनाउनेतिर भएको हुनाले सायद यतातिर ध्यान नदिए होला भन्न त सुनिन्छ। अहिले ज्याला मजदुरी गर्ने श्रमिकहरूलाई चाहिँ राहत प्याकेज ल्याए जस्तै हामी जस्तै कृषकहरूलाई जो असर परेको छ, जुन घाटामा गएको छ, त्यो घाटाको लागि पनि अब केही त्यस्तो प्याकेज ल्याउनुहुन्छ कि त्यो चाहिँ बेग्लै कुरा भयो होइन। अहिले अलि सङ्क्रमणकै बेला त्यो सोच्ने बेला अथवा त्यो योजना बनाउने बेला चाहिँ अलि पछि भएको हुनाले चाहिँ अहिले त्यो सोचिरहनु भएको छैन होला। यदि त्यो भयो भने चाहिँ हामीलाई राहत हुन्छ। जस्तो अहिले ज्याला मजदुरी गर्ने मान्छेहरू जो दैनिक ज्यालाजारी गरेर खानुहुन्थ्यो, उहाँहरूले अब लकडाउनले गर्दा उहाँहरूको रोजगारी चाहिँ खोसिएको हुनाले चाहिँ उहाँहरूले खान पाउन राहत प्याकेज उहाँहरूले आह्वान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद नेपाल सरकारलाई होइन। अब त्यस्तो कुरा हामी कृषकहरूलाई पनि केही प्याकेज ल्याइदिनु भयो भने चाहिँ अब यो घाटापूर्ति त्यहाँ ब्यालेन्स हुन्थ्यो होला, बराबरी हुन्थ्यो होला।
यी कुखुराहरूको इन्सुरेन्स छैन।
होइन, इन्सुरेन्स गरेको छु। इन्सुरेन्स चाहिँ पहिलो लटको गरेँ, यो 6-6 महिनाको प्रिमियम तिर्नुपर्छ। यसमा चाहिँ 6 महिनाको प्रिमियम तिरेपछि 6 महिना मात्रै हुन्छ। यसको चाहिँ फेरि यो इन्सुरेन्स क्लेम गर्न चाहिँ ठ्याक्कै मान्छेको जस्तै हुँदो रहेछ क्या। तपाईँको इन्भेस्टिगेसनमा चाहिँ तपाईँको सिफारिस दिने कुरा, मुजुल्का उठाउने कुरो पहिलो कुरो, दोस्रो चाहिँ यो 10% मऱ्यो भने मात्रै क्लेम पाउने रहेछ क्या यसको।
ए
अनि त्यो 10% मर्दाखेरि प्रत्येक मर्दाखेरि चाहिँ यसलाई फोटो खिचेर राख्न पर्ने, पछि इन्भेस्टिगेसन त्यो अनुसन्धान गर्दाखेरि ठ्याक्कै त्यही डेटको फोटो हो भनेर चाहिँ त्यो प्रमाणित गर्न पनि गाह्रो।
ए
इन्सुरेन्स त गर्दा राम्रो, तर लिनलाई चाहिँ झन्झटिलो छ। मैले पहिलो लटको गरेँ, पहिलो र दोस्रो लटको गरेँ 1200को, त्यो लास्ट लटको 500को चाहिँ गरेको छैन।
अब अन्तिममा यो लकडाउनको कारणले गर्दा अहिले देश विश्व ठप्प छ।
हजुर हजुर।
यस्तो अवस्थामा धेरै कृषकहरू भनौँ अथवा नेपालीहरू, विश्ववासी मानवहरू नै अहिले बन्दी भएर बसेको अवस्था छ। नेपालको सन्दर्भमा हेर्ने हो भने झन् विदेशमा रहेका नेपालीहरू पनि अब फर्केर आउन सक्ने, 30 लाख नेपाली फर्केर आउन सक्ने अवस्था छ। युवाहरू, विदेशीको युवाहरू, उनीहरू आएर अब यो देशलाई नै सञ्चालन गर्नुपर्ने जिम्मेवारी आउँछ, रेमिट्यान्स घट्छ। अब उहाँहरू आएर यो देशमा फर्केर आफ्नो माटोमा फर्किएर के गर्नु पर्ला यो देशलाई माथि उठाउन?
अब हामी जतिको मान्छेले ठ्याक्कै अब प्रसङ्ग सानो एउटा कृषि पेसा होइन, तपाईँ हामी पनि अब यो स्थानीय स्तरबाट केही गर्नुपर्छ भन्ने कुरो सबैको एउटा मेन कुरो मान्छे जिडिपी भन जिडिपी भन भन्छन्। जब आन्तरिक उत्पादकत्व तपाईँको प्रोडक्टिभिटी देशमा बढ्दैन, ती जति पनि विदेशबाट आएका युवाहरूले चाहिँ आन्तरिक उत्पादकत्व बढाउनको लागि, प्रोडक्टिभिटी बढाउनको लागि, जस्तो मैले एउटा कुखुरा पालेँ भने कहिले पनि त्यस्तै खालको शीर्षकमा कुखुरै पाल्नुपर्छ भन्ने छैन, तर देशमा खेर गइरहेको कुरालाई कसरी माथि उठाउनु, के अरे त्यसलाई युटिलाइज गरेर कसरी देशको आर्थिक स्थिति माथि बढाउन सकिन्छ, प्लस त्यसले चाहिँ जिडिपीलाई सहयोग गर्छ। अनि मेन कुरो हाम्रो नेपालमा नभएको कुरो चाहिँ आन्तरिक उत्पादनै छैन, प्रोडक्टिभिटी नै छैन। तपाईँ प्रोडक्टिभिटी नहुने बित्तिकै चाहिँ उत्पादकको आन्तरिक उत्पादक नहुने बित्तिकै अर्कामा भरै पर्ने हो। त्यसरी हुँदैन। म चाहिँ सबैजना आइसकेपछि जति पनि विदेशिनु भएका युवाहरू हुनुहुन्छ, उहाँहरू जति यहाँ आइसकेपछि यस्तै मैले जस्तै सानो सानो व्यवसाय गर्दा गर्दा पनि दुई चार गर्दा गर्दै पनि राज्यलाई ठुलो त्यो जिडिपीमा अथवा आर्थिक वृद्धि दरमा चाहिँ सहयोग पुग्ने हुनाले यस्तै विभिन्न व्यवसाय ठुलो लगानी नचाहिने होइन, आफ्नो दुईजना जान पाल्न सक्ने र आफ्नो दुई छाक टार्न सक्ने खालको व्यवसाय गरिदिनु भयो र यति विदेशमा पसिना चुहाउन साटो गऱ्यो भने सायद यो देशमा सबै कुरो हुन्छ, आर्थिक स्थिति रहन्छ, सामाजिक स्थिति, सामाजिक ऊ पनि कायम रहन्छ, तपाईँको राजनीतिक पहुँच पनि हामी युवाहरू पुग्न सक्छौँ। किन पुग्न सक्छौँ? पहिलो कुरो आर्थिक समस्याले गर्दाखेरि अब एकदमै राम्रा युवाहरू विदेशिनु परेको छ, राम्रो पढेको मान्छेहरू। आर्थिक स्थिति राम्रो भइदियो भने एका हातमा आर्थिक हुन्छ, एकातिमा राजनीतिक पहुँच हामी पुग्छ, त्यसपछि मात्रै देश विकासमा अथवा देशको मूल राजनीतिक धारमा चाहिँ हामी जस्तो युवाहरू आउन सकिन्छ जस्तो मेरो विचार, मेरो सिङ्गल भ्यू हो यो चाहिँ। राज्यले चाहिँ यसलाई बिना अघि नै मैले धेरैचोटि तपाईँ हामी जोड्यौँ यो कुराको सिलसिलामा। अब प्रोत्साहन त पछिको कुरा अब अनुदानै दिन सकिरहेको छैन। मलाई लाग्छ अनुदान प्लस प्रोत्साहन, तपाईँको इन्सेन्टिभ भन्ने कुरो, त्यो प्रोत्साहन भन्ने कुरो चाहिँ कस्तो रहेछ भन्नुलाई भने तैँले यति गरिस्, यसले तेरो जीविका मात्रै चलेन, तेरो परिवार मात्रै चलेन, तेरो समाजमा मात्रै भएन कि तेरो जिल्लामा तेरो स्थानीय तहमा मात्रै ट्रान्जेक्सन भएन कि राज्यलाई पनि सहयोग पुग्छ भन्ने खालको सरकारले अनुभूति गर्नु पर्यो, सरकारले त्यो कुरोको फिलिङ्स ल्याउनु पर्यो। अनि त्यस अनुसार चाहिँ विदेशबाट फर्किएका अथवा हामी जस्तो कृषि पेसामा लागेका युवाहरूलाई चाहिँ प्रोत्साहन प्रदान गरिदिने हो र प्रोत्साहनै अहिले चाहिरहेको अवस्था होइन। अनुदान मात्रै, अनुदान भने प्रोत्साहन हो, प्रोत्साहन र अनुदान चाहिँ फरक कुरा हुन् र त्यो प्रोत्साहनमूलक विभिन्न कार्यक्रमहरू नीतिगत रूपमा ल्याएर चाहिँ अलिकति प्रोत्साहन प्रदान गर्ने, अनुदान ल्यायो भने सायद यो कुरा सबै कुरा हामीले सोचे जस्तो, तपाईँहरूले भने जस्तो हरेक कुरामा सम्भव हुन्छ जस्तो लाग्छ। त्यही नै हो, मैले अघि नै जोडिहालेँ तपाईँले यो तिनवटै स्थानीय तहको मान्छे जो सरकारहरू, अब जस्तो हाम्रो स्थानीय सरकार, माथि अब प्रदेश सरकार, केन्द्र सरकार हुन त आफ्नो आफ्नो क्राइटेरिया होला, स्थानीय तहले यहाँसम्म गर्ने स्थानीय सरकारहरूले होइन, त्यसपछि प्रदेश सरकारले यो गर्ने नीति बनाउने कुरो, माथि कानुन गर्ने कुरा, माथिबाट आदेश निर्देश गर्ने कुराहरू होलान्। तर मैले भनेको त त्यही हो, अलिकति अहिले नेपालमा ठ्याक्कै हामी जस्तो युवाहरू पलायन हुनु, फेरि एउटा रोजगारी गरेर मान्छे स्वरोजगार गर्न आउनु भन्नु पहिले चाहिँ जस्तो आफ्नो चाहिँ हरेक कुरा अनुभव अनि आफूलाई गर्न लागेको इच्छाहरू लिएर आउँदै आउँदै चाहिँ लास्टमा अप्ठ्यारो पार्ने भने आर्थिकले नै हो। अब अहिले राज्यले अलिकति आर्थिकमा विभिन्न क्षेत्रबाट हेर्दाखेरि आर्थिकले गर्दाखेरि पनि उद्योग कल कारखानाहरू हुन के अरे खुल्न सकेनन्, तपाईँ हामी जस्तो स्वरोजगार बन्न सकेनौँ, अर्काको चाहिँ मजदुरी नै गर्नु पर्यो, मजदुरी गर्नुपर्छ, श्रमिकै बन्नुपर्छ भन्दाखेरि राज्यले त्यही नै हो अनुदानमा अलिकति विशेष जस्तो त्यो अब कृषि फार्म दर्ता गरेर झोलामा बोक्ने संस्थाहरू होइन, ठ्याक्कै कृषि पेसै गरेको मान्छेलाई स्थलगत अनुगमन गरेर चाहिँ ठ्याक्कै कृषक हो रहेछ, यसलाई यो वर्ष यति अनुदान दियो भने यति चाहिँ यो लगायत राज्यलाई पनि राम्रो हुने रहेछ, एउटा प्रोत्साहन स्वरूप यसलाई दिनुपर्छ, अनुदान चाहिँ प्रोत्साहनको रूपमा दिने र त्यसपछि चाहिँ बढ्दै बढ्दै गयो भने ठुलो एउटा उद्योगको रूपमा चाहिँ विस्तार के अरे चाहिँ स्थापना हुन सक्छ भन्ने खालको जबसम्म हामीसँग कन्सेप्ट चाहिँ डेभलप हुँदैन, विकास हुँदैन, तबसम्म हुँदैन। अब गर्नुपर्ने चाहिँ त्यही हो, प्रोत्साहन गर्नुपर्छ, अनुदानलाई व्यापक बनाउनुपर्छ। यो चाहिँ सकेसम्म तिनटै तहले अलि बजेटलाई जस्तो हाम्रो विभिन्न बजेट शिक्षामा हुन्छ, स्वास्थ्यमा हुन्छ होइन, विभिन्न चाहिँ क्याटेगोरीमा हुन्छ भने जस्तो कृषिमा चाहिँ नाम चाहिँ छ तर छुट्याएको छैन क्या अहिले स्थानीय तहमा पनि हरेक कुरा अब गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका होइन, त्यो आउँदै गर्दाखेरि वडाले पनि छुट्याउँदैन, थोरै बजेट हुन्छ विभिन्न शीर्षकमा, अनि हामी जस्तो लाखौँ रुपियाँ आशा गरेर बसिरहेको हुन्छन्, तर थोरै दिए पनि पुरस्कार, अनुदान, अब प्रोत्साहन भन्ने कुरा चाहिँ अलिक त्यसले टेवा पुग्थ्यो, त्यसलाई अलिकति अगाडि बढाउनलाई सजिलो हुन्थ्यो। यो कुरा अब नीतिगत रूपमै आउनु पर्ला होइन, हामी जस्तोले बोलेर त के हुन्छ होला, हाम्रो त अनुरोध हो, आग्रह त हो नि, त्यही नै हो। तपाईँलाई पनि अब मलाई आएर यतिको अब बोल्ने अवसर तपाईँको यो न्युज च्यानलबाट चाहिँ अथवा यो के च्यानल रामेछाप होइन त र पुर्याउन सहयोग गर्नुभयो, तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
जनता भोइस मालसी साप्ताहिक।
अब आगामी दिनहरूमा पनि तपाईँहरू यस्तै हामी सहकार्य गर्दै विभिन्न समाचार यस्तै अब सन्देशमूलकहरू तपाईँहरू अगाडि बढ्दै जान्छ, त्यसलाई हार्दिक शुभकामना।